तपाईँको नाम भनिदिनु न।
रुद्रबहादुर सुवेदी।
कति उमेरको हुनुभयो?
65।
65 उमेरको हुनुभयो। तपाईँले भुटान किन छोड्नुभयो?
भुटान छोडेको हामीलाई उद्देश्य चाहिँ के भन्ने, अब हामीलाई अब त्यहाँको वातावरण काम रीतिथितिले गर्दाखेरि हामीलाई कसैलाई पनि अब नेपाली जातिलाई चाहिँ आफ्नो वेशभूषा तिमीहरूले नजान्दा, हामीले भनेको नजान्दा, तिमीहरू नलाउँदाखेरि नगर्दाखेरि तिमीलाई दुःख हुन्छ, एउटै हुनुपर्छ भन्ने कुरा उसले गर्यो हो। एउटै त कसरी भएर हाम्रो जीविका चल्छ र भनेर हामीले भन्यौँ। त्यस्तै त्यस्तै जानेको कुरा सुनेको कुरा चाहिँ त्यहाँ पछाडिदेखि के के भयो कसो कसो भयो यो अलि निखित होइन। अर्को वर्षदेखि के त्यस्तै हुल्दुङ्गा के भने कसो गरे लु तिमीहरू यहाँ बस्न पाउँदैनौ, नेपाली जाति अब सब निक्लिनु। म यो दुबाको जरो टकटकाए जस्तो गरेर म टकटकाउँछु उँभो फर्काएर, तिमीहरू जानु अब भन्यो। उसले भन्दाखेरि अनि हामीले भन्यो कि अब त्यसरी हामी जान बाध्यता परेर मात्रै आएका हौँ, आफ्नो खुसीले पनि होइन, होइन। अर्को होइन अर्को होइन भन्ने कुरा पनि त्यो फाल्टै हो, तर आफूलाई निकै दुःख लाग्दो कुरा पनि भयो त्यहाँ। किनभने अब उसले मान्छेको लम्बर कसरी हुन्छ त, मान्छेलाई लम्बर लगायो, लम्बर लगाएपछि 1 नम्बर, 7 नम्बर, 2 नम्बरै पारेपछि 5 नम्बर, 4 नम्बरसम्म पार।
तपाईँ भुटानमा जेल पर्नुभयो?
परेन।
जेल चाहिँ पर्नु भएन?
परेन, म जेल परेन, भुटान जेलमा पनि परेन। यता कुनै नराम्रा केस काम कारबाहीमा पनि केहीमा पनि छैन, त्यसमा चाहिँ अलग छु म।
तपाईँको नाम भनिदिनु न।
फेरि भन्नु? रुद्रबहादुर सुवेदी।
कति उमेरको हुनुभयो?
65।
तपाईँका आफन्तहरू भुटानभित्र छन् अझै?
मेरा आफन्तहरू भन्ने त अब के छरछिमेकी भन्ने त जति पनि छन् नै होइन, तर मेरो अब निजी अब आफ्नो छोरा पनि छ, भुटानमै छ।
अनि उहाँ चाहिँ के कारणले त्यहीँ बस्नुभयो? तपाईँहरू किन नेपाल?
के कारण उनीहरू चाहिँ अब कता उँभो परे, अब जस्तै अब राजधानी भनौँ होइन, उँभोतिर परे, उनीहरूलाई अब माथिको कुरा केही भएन होला, अब थाहा भएन कि के किन राखेको होइन, झर्न पाएन कि माथि नै बसे, हामी तल बोर्डरतिर बस्ने जति खेदिहाल्नु पऱ्यो। अन्त त्यही छ नि हजुर, हाम्रो अब छँदैछन्।
तपाईँलाई कस्तो लाग्छ आफ्नै छोरा भुटानमा, तपाईँ यता, मनमा के कुराहरू खेल्छन् तपाईँ?
मनमा कुरा त के भन्ने भयो, अहिलेको परिस्थिति हेर्दाखेरि सबै त यस्तो भट्ट भइरहेको छ। कोही अब छोरा हुने मान्छेलाई, दुई चार भाइ छोरा हुने मान्छेलाई कोही भन्छन् यता जाने होइन, कोही भन्छन् उता, अब उताका छोराछोरी मारेर हामी कसरी जाने, घरमै यस्तो विवाद परिरहेको छ कि अब कोही जाने, कोही बस्ने, कोही गर्ने होइन, कोही यस्तै हुने। हामी बाबुआमालाई चाहिँ कस्तो हुँदो रहेछ भने माया हुँदो रहेछ नि त, अब उताको पनि माया हुन्छ, यताको पनि माया हुन्छ। कथा जस्तो अब बुढाबुढीले त के र, अब मर्ने बेलामा अब आनन्द बस्यो, जहिले जे जे हुन्छ त्यही त्यही भोग्दै लगो गर्दै लगो, आखिरीमा जे हुन्छ त्यही अनुसार पुग्दो रहेछ कुरा। बुढाबुढी भएपछि त्यही त हो नि, कहाँ पुर्याउन सकिँदो रहेछ।
अनि तपाईँ अमेरिका जाने सुरसारमा हुनुहुन्छ?
अमेरिका जाने सुरसार छैन, छोराहरूले भरेछन् फर्म।
छोराहरूले भरे, तपाईँले चाहिँ भर्नु भएको छैन?
अब मेरो उताबाट छोराहरू पनि माथिकाले पनि अब केही भनेको छैन, यता नि केही सल्लाह गर्नुपर्छ।
भुटानमा तपाईँ नेपाल आएदेखि भेट्नु भएको छ आफ्नो छोरालाई फेरि?
सल्लाह गरेर पछाडि पछाडि यहाँ के भेट्नु र, आफू जान दिँदैन भनेर के।
कहिले भेट्नु भएको छैन?